सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुलाई बिजनेस स्ट्याटिस्टिक्सको चाहिँ एक्जाम बेसिस एनालाइसिस भिडियो लिएर आएको छु, जसमा चाहिँ मैले तपाईहरुलाई हरेक इयर चाहिँ कुन च्याप्टरबाट कति मार्क्स आएको थियो त त्यसको एनालाइसिस गरेर यो वर्ष चाहिँ कस्तो कति मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट आउँछ त र त्यो च्याप्टरको चाहिँ इम्पोर्टेन्ट टपिक के के हो त, के के पढेर गएपछि त्यो च्याप्टरबाट आउने क्वेसन चाहिँ हामी सजिलै सोल्भ गर्न सक्छौँ त, हो त्यो रिलेटेड भिडियो चाहिँ आज मैले तपाईलाई यहाँ लिएर आएको छु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। हामीले चाहिँ यहाँ न्युमेरिकलको मात्रै एउटा एनालाइसिस भिडियो बनाएका छौँ। थ्योरिटिकलको लागि चाहिँ तपाईँले च्याप्टर 1 र च्याप्टर 2 हेर्नुपर्ने हुन्छ। च्याप्टर 1 भनेको introduction to statistics. Introduction to स्ट्याटिस्टिक्समा तपाईँले पढ्नुपर्ने मेन क्वेसन भनेको चाहिँ एउटा भनेको चाहिँ difference between primary data and secondary data with example, जुन चाहिँ तपाईँलाई 2071, 72, 73, 76, 63, 61 र 56 मा सोधेको पाइन्छ। र अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ explain primary data and secondary data with example, discuss the method and the problem of data collection, जुन चाहिँ तपाईँलाई 71, 72, 67, 60, 58 मा चाहिँ सोधेको पाइन्छ। यस्तै च्याप्टर 1 र च्याप्टर 2 का इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले पिडिएफमा राखिदिएको छु। तपाईँ पिडिएफ चाहिँ मुनि डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई डिस्क्रिप्सन थाहा छैन भने मैले कमेन्ट सेक्सनमा चाहिँ यसको पिडिएफ पिन गरिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ चाहिँ त्यो क्वेसनहरू डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुन्छ। यदि तपाईँले त्यति मात्रै पढ्नुभयो भने पनि तपाईँलाई थ्योरिटिकल सम्बन्धी कुनै पनि समस्या हुँदैन, एक्जाममा तपाईँ थ्योरी मजाले गर्न सक्नुहुन्छ। अब आयो न्युमेरिकल। न्युमेरिकलको चाहिँ अब म कम्पेरिटिभ गरेर चाहिँ योपालि कति मार्क्सको क्वेसन सोध्छ र कस्तो टाइपको क्वेसन सोध्छ त भन्ने चाहिँ अब एक्सप्लेन गर्दै जानेछु। अब हाम्रो युनिट 3 भनेको चाहिँ सेन्ट्रल टेन्डेन्सी हो। सेन्ट्रल टेन्डेन्सीलाई यसो हेर्ने हो भने 2071, 72, 73 मा चाहिँ 12, 20 र 4 मार्क्सको सोधेको देखिन्छ। यानि फर्स्टमा चाहिँ 12 मार्क्सको 71 मा, 72 मा चाहिँ अनि फेरि बढेर चाहिँ 20 मार्क्समा सोधेको छ भने 2073 मा घटेको देखिन्छ। भने कन्सट्यान्टली चाहिँ 2074 र 75 मा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई 12-12 मार्क्सको चाहिँ यो च्याप्टरबाट सोधेको पाइन्छ। भने फेरि 2076 मा आएर चाहिँ यसको मार्क्स चाहिँ निकै घटेको देखिन्छ, जम्मा 2 मार्क्सको मात्रै सोधेको देखिन्छ। यानि यसलाई एभरेज गर्ने हो भने चाहिँ लगभग तपाईँलाई 10 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट चाहिँ योपालि सोध्न सक्छ। अब कस्तो टाइपको क्वेसन सोध्न सक्छ त भन्दाखेरि मेरो एनालाइसिस अनुसार चाहिँ तपाईँलाई यो च्याप्टरबाट सोध्ने त मिन, मिडियन, मोड नै हो, त्यो सबैलाई थाहा छँदैछ। मेरो एनालाइसिस अनुसार चाहिँ तपाईँलाई मिसिङ डाटा टाइप क्वेसन सोध्छ, यानि फ्रिक्वेन्सी मिसिङ दिएको हुन्छ अनि त्यस पछाडि तपाईँलाई त्यसबाट मिन, मिडियन, मोड गरेर चाहिँ त्यो फ्रिक्वेन्सीको भ्यालु चाहिँ फाइन्ड गर्न टाइपको चाहिँ क्वेसन सोधेको पाइन्छ। हो त्यस्तो मिसिङ डाटा टाइप क्वेसन चाहिँ तपाईँले यो च्याप्टरबाट प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अघि भनेको पिडिएफमा चाहिँ सबै राखिदिएको छु। त्यहाँ गएर यदि तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँ यो च्याप्टरबाट राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, यानि तपाईँको 10 मार्क्स चाहिँ लगभग यो च्याप्टरबाट कन्फर्म नै हुन्छ। अब आउँछ हाम्रो unit 4 measure of dispersion. Measure of dispersion हेर्ने हो भने 2071 र 2073 मा चाहिँ कन्सट्यान्ट मार्क्सको चाहिँ क्वेसन सोधेको देखिन्छ, जुन चाहिँ 12 12 मार्क्सको चाहिँ क्वेसन सोधेको पाइन्छ। भने 2072 मा चाहिँ अलिक हायर रेटमा यानि 12लाई नाघेर चाहिँ 22 मार्क्ससम्मको चाहिँ क्वेसन सोधेको पाइन्छ। भने 2074 र 75 हेर्ने हो भने चाहिँ 17 17 मार्क्सको चाहिँ क्वेसन सोधेको पाइन्छ। यानि यो च्याप्टरबाट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ एभरेज 12 मार्क्सभन्दा माथिकै क्वेसन चाहिँ जहिले पनि सोधेको पाइन्छ। र त्यही अनुसार हेर्ने हो भने 2076 मा चाहिँ अचानक रूपमा यो हाइएस्ट लेभलमा पुगेको छ, यानि यो च्याप्टरबाट चाहिँ तपाईँलाई 29 मार्क्ससम्मको क्वेसन सोधेको पाइन्छ। हो त्यही रूपमा हेर्ने हो भने चाहिँ यो मेजर अफ डिस्पर्सन च्याप्टर चाहिँ अलिक इम्पोर्टेन्ट च्याप्टरको रूपमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ, किनकि अहिले रिसेन्ट पिरियडमा चाहिँ यो हायर हायर मार्क्समा चाहिँ सोध्दै गएको पाइन्छ। सो मेरो गेस अनुसार अथवा यसको एभरेज मार्क्स हेर्ने हो भने चाहिँ तपाईँलाई यो च्याप्टरबाट चाहिँ 18 मार्क्ससम्मको क्वेसन चाहिँ सोध्ने चान्स निकै नै हाई हुन्छ। अब यो च्याप्टरका चाहिँ इम्पोर्टेन्ट टपिक कहाँ कहाँबाट सोध्न सक्छ त भन्दाखेरि तपाईँ गेस गर्न सक्नुहुन्छ standard variation, combined standard variation, coefficient of variance. हो यस्तो क्वेसन चाहिँ तपाईँले मेनली प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हो त्यो क्वेसन चाहिँ योपालि आउने चान्स चाहिँ निकै नै हाई छ। जुन कुरा चाहिँ मैले तपाईँलाई त्यही पिडिएफमा राखिदिएको छु, त्यो पिडिएफमा भएका मात्रै तपाईँले न्युमेरिकल प्र्याक्टिस गर्नुभयो भने पनि यो च्याप्टरबाट तपाईँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। अब आउँछ अर्को chapter skewness, kurtosis and moment. यो च्याप्टर पनि बिजनेस स्ट्याटिस्टिक्सको चाहिँ निकै इम्पोर्टेन्ट च्याप्टरको रूपमा तपाईँ हेर्न सक्नुहुन्छ, किनभने यसमा पनि 12 प्लस मार्क्स चाहिँ सोधेको पाइन्छ। यानि 2071मा हेर्ने हो भने 15 मार्क्सको क्वेसन सोधेको पाइन्छ, 2072मा हेर्ने हो भने 12 मार्क्सको क्वेसन सोधेको पाइन्छ र त्यस पछाडि चाहिँ 2073, 74 र 75मा हेर्ने हो भने 20 प्लस मार्क्सको चाहिँ सोधेको पाइन्छ। यानि 2073मा 27 मार्क्सको, 2074मा 32 मार्क्सको, 2075मा 22 मार्क्सको चाहिँ क्वेसन सोधेको पाइन्छ। एउटै च्याप्टरबाट मोर देन 20 मार्क्स सोध्नु भनेको यो च्याप्टर चाहिँ निकै इम्पोर्टेन्ट च्याप्टरको रूपमा हेर्न सक्नुहुन्छ। सो त्यही भएको कारणले गर्दा हाम्रो एनालाइसिस अनुसार चाहिँ यो च्याप्टरबाट एभरेज 20 मार्क्ससम्मको क्वेसन सोध्ने, 20 मार्क्ससम्मको चाहिँ क्वेसन सोध्न सक्छ। यो च्याप्टरका इम्पोर्टेन्ट टपिकहरू के के हुन् त भन्दाखेरि तपाईँले मेन फोकस चाहिँ Karl Pearson coefficient of skewness, first four movement झिक्नेमा चाहिँ मेन फोकस गर्नुपर्ने हुन्छ। यो दुईटा चाहिँ यो पालि एक्जाममा आउने चान्स निकै नै हाई छ। यसलाई चाहिँ तपाईँ इम्पोर्टेन्ट र यो च्याप्टरबाट मेन फोकसको रूपमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई 10 प्लस मार्क्समा चाहिँ यो क्वेसन सोधेको पाइन्छ। त्यो रिलेटेड प्रब्लमहरू पनि मैले तपाईँलाई पिडिएफमा राखिदिएको छु, तपाईँ पिडिएफ डाउनलोड गरेर त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब आउँछ हाम्रो अर्को च्याप्टर कोरिलेसन एन्ड रिग्रेसन। यो च्याप्टर पनि हेर्ने हो भने यो च्याप्टर प्लस 15 मार्क्स यानि 15 मार्क्सभन्दा माथिका क्वेसन चाहिँ आजसम्म सोधेको पाइन्छ, त्योभन्दा कमका क्वेसन चाहिँ यो च्याप्टरबाट सोधेको पाइँदैन। 2071मा हेर्ने हो भने चाहिँ तपाईँलाई 22 मार्क्ससम्मको चाहिँ क्वेसन सिङ्गल च्याप्टरबाट सोधेको तपाईँ पाउन सक्नुहुन्छ। भरे 2072 र 73मा केही घटेको जस्तो देखिन्छ, 22देखि 15 भएको छ र 15देखि हल्का बढेर 17सम्म पुगेको छ। सबसे हाइएस्ट मार्क्स चाहिँ यो च्याप्टरबाट 2074मा आएको पाइन्छ, जुन चाहिँ हो 27 मार्क्सको क्वेसन। अनि त्यस पछाडि तपाईँ हेर्न सक्नुहुन्छ 2075 र 76मा चाहिँ एभरेज रूपमा गएको छ, 17 17 मार्क्समा गएको कारणले गर्दाखेरि यसको एभरेज केही तल यानि 19सम्म पुगेको देखे तापनि यो च्याप्टरबाट 20 मार्क्ससम्मको चाहिँ क्वेसन आउने चान्स चाहिँ योपालि छ। यानि तपाईँलाई पास मात्रै हुन मन छ भने तपाईँले central tendency, dispersion, skewness and kurtosis अनि कोरिलेसन एन्ड रिग्रेसन हेर्नुभयो र मजाले प्र्याक्टिस गर्नुभयो भने पनि तपाईँ पास सजिलै हुन सक्नुहुन्छ। अब कोरिलेसन एन्ड रिग्रेसनमा चाहिँ आउने इम्पोर्टेन्ट टपिकहरू के के हुन् त भन्दाखेरि कार्ल पियर्सन कोरिलेसन झिक्न, बाइभेरिएन्ट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्न अनि ऱ्याङ्क कोरिलेसन निकाल्न चाहिँ यो च्याप्टरको चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक यानि मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलको रूपमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसका केही रिलेटेड क्वेसनहरू मैले तपाईँलाई त्यहाँ पिडिएफमा राखिदिएको छु, त्यहाँ गएर तपाईँ डाउनलोड गरेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब आउँछ हाम्रो अर्को च्याप्टर टाइम सिरिज। टाइम सिरिजलाई हेर्ने हो भने चाहिँ यो कन्सट्यान्टली एउटै नम्बरको मार्क्स चाहिँ सोधेको पाइन्छ र 2074मा भने चाहिँ केही यसको रेसियो बढेको देखिन्छ। 2071, 72, 73 र 76लाई हेर्ने हो भने चाहिँ कन्सट्यान्टली 12 12 12 मार्क्सको चाहिँ क्वेसन सोधिरहेको पाइन्छ भने यसको रेसियो केही बढेको देखिन्छ 2075 र 74मा। 2075मा चाहिँ हल्का यसको रेसियो बढेर 17 मार्क्ससम्मको सोधेको पाइन्छ भने 2074मा हेर्ने हो भने चाहिँ यसबाट चाहिँ तपाईँलाई 2074 हेर्ने हो भने चाहिँ यसको रेसियो केही बढेर हाइएस्ट लेभल 27सम्म पुगेको पाइन्छ। भनेपछि कममा 12 मार्क्स र हाइएस्टमा चाहिँ 27 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट सोध्न सक्छ, जसको एभरेज मार्क्स योपालि सोध्न सक्ने मार्क्स भनेको चाहिँ 15 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट तपाईँले सोध्न सक्छ। यो च्याप्टरबाट प्र्याक्टिस गर्ने न्युमेरिकलका केही इम्पोर्टेन्ट टपिक भनेको लिस्ट स्क्वायर मेथड निकाल्ने अनि simple average method, seasonal variation हो। यो चाहिँ भयो यो च्याप्टरको चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक। योपालि तपाईँलाई त्यही रिलेटेड न्युमेरिकल चाहिँ एक्जाममा सोधेको पाउनुहुन्छ, जुन चाहिँ तपाईँ मैले दिएको पिडिएफबाट चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, जुन पिडिएफ मैले मुनि डिस्क्रिप्सन अथवा कमेन्ट सेक्सनमा चाहिँ पिन गरेर राखिदिएको छु, त्यहाँ गएर तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। अब आउँछ अर्को chapter index number. Index number पनि हेर्ने हो भने यो कन्सट्यान्टली नै एउटै मार्क्सको सोधिरहेको पाइन्छ, जुन हो 12 मार्क्स। 2071मा हल्का केही चेन्ज आए तापनि 2072, 73, 74, 75 हेर्ने हो भने हरेक वर्ष चाहिँ 12 12 12 मार्क्सको चाहिँ क्वेसन सोधेको पाइन्छ। 2071मा हल्का के रेसियो बढेर 2015 सोधिए तापनि 2076मा चाहिँ फेरि यसको रेसियो केही घटेको देखिन्छ, जुन चाहिँ हो 10 मार्क्स। सो यसलाई एभरेज रूपमा हेर्ने हो भने योपालि पनि 12 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट सोध्न सक्छ। अब तपाईँले यो च्याप्टरबाट इन्डेक्स नम्बरबाट प्र्याक्टिस गर्नुपर्ने टपिक भनेको चाहिँ Fisher index, Paasche index number हो। यो चाहिँ तपाईँले के गर्नुपर्छ, यो च्याप्टरबाट चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
त्यति प्र्याक्टिस गर्नुभयो भने यो च्याप्टरबाट तपाईँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। अब अर्को च्याप्टर आयो हाम्रो प्रोबाबिलिटी। प्रोबाबिलिटी चाहिँ सर्ट क्वेसनमा चाहिँ प्रायः जसो सोधेको पाइन्छ। 2071, 72, 73, 74 हेर्ने हो भने चाहिँ 71मा 7 मार्क्सको सोधिए तापनि 72, 73, 74मा भने कन्सट्यान्टली दुई दुई मार्क्सको क्वेसनमा चाहिँ यो सोधेको पाइन्छ। त्यही कुरा चाहिँ 2076मा पनि दोहोरिएर 2076मा पनि 2 मार्क्सको सोधेको पाइन्छ। यानि यो पालि पनि प्रोबाबिलिटीबाट तपाईँलाई 2 मार्क्ससम्मको क्वेसन सोध्ने चान्स चाहिँ निकै नै हाई छ, जसमा चाहिँ तपाईँले मेन फोकस केमा गर्नुपर्छ? एडिसनल थेरममा। यो च्याप्टरबाट तपाईँले मेन फोकस एडिसनल थेरममा गर्नुपर्ने हुन्छ, किनकि त्यो रिलेटेड क्वेसन चाहिँ मेनली सोधिरहेको पाइन्छ। अब आउँछ अर्को chapter quantitative analysis. Quantitative analysis पनि 2071, 73, 74मा हेर्ने हो भने चाहिँ 2071, 74 र 75मा हेर्ने हो भने चाहिँ 2 2 मार्क्सको सोधिए तापनि 2072, 73 र 76मा हेर्ने हो भने चाहिँ यसको रेसियो 15 प्लसमा गएको देखिन्छ। यानि यो केही लङ क्वेसनमा पनि सोधिरहेको पाइन्छ। त्यही भएर एभरेज रूपमा हेर्ने हो भने चाहिँ यो पालि चाहिँ 10 मार्क्स अथवा 2 मार्क्समा चाहिँ यो च्याप्टरबाट क्वेसन सोध्न सक्ने पाइन्छ। मेनली 10 मार्क्समा चाहिँ तपाईँले फोकस केमा गर्नुपर्छ भने decision on the basis of minimax and maximax related question चाहिँ तपाईँले मेनली फोकस गर्नुपर्ने हुन्छ। अनि कन्स्ट्रक्सन अफ पे अफ टेबलदेखि लिएर अन्य कुरा चाहिँ योपालि चाहिँ म निकै इम्पोर्टेन्टको रूपमा चाहिँ यो च्याप्टरलाई हेरेको छु। त्यही भएर तपाईँले एभरेज चाहिँ 8+ मार्क्सको क्वेसन चाहिँ तपाईँलाई यो च्याप्टरबाट सोध्न सक्छ। त्यही भएर यो च्याप्टरलाई पनि तपाईँले अलिक फोकस गर्नुपर्ने देखिन्छ। अब आउँछ अर्को च्याप्टर लिनियर प्रोग्रामिङ, जुन चाहिँ तपाईँको एक्जामको लागि निकै नै इम्पोर्टेन्ट क्वेसन हो र त्यो क्वेसन चाहिँ तपाईँलाई आयो भने 10 मार्क्सको क्वेसनमा चाहिँ फिक्स आउन सक्छ, जसमा चाहिँ तपाईँले ग्राफिकल मेथड युज गरेर चाहिँ भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ तपाईँले ग्राफिकल मेथड युज गर्नुपर्ने हुन्छ। र त्यो क्वेसन हेर्ने हो भने 2071देखि 2076सम्म हेर्ने हो भने, 2075सम्म हेर्ने हो भने हरेक इयर 10 मार्क्सको क्वेसन चाहिँ सोधेको पाइन्छ। भने 2076मा चाहिँ यो पालि 76मा चाहिँ क्वेसन नसोधिए तापनि यो पालिको लागि चाहिँ 10 मार्क्समा चाहिँ linear programming related to graphical method आउने चान्स निकै नै आइछ। त्यही भएर तपाईँले यो च्याप्टर पनि फोकस गर्नुभयो भने तपाईँको 10 मार्क्स चाहिँ कन्फर्म नै हुन्छ। जसका केही इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लमहरू मैले तपाईँलाई पिडिएफमा राखिदिएको छु, त्यो डाउनलोड गरेर चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ? प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब आउँछ अर्को च्याप्टर डिटर्मिनेन्ट्स। डिटर्मिनेन्ट्स पहिला पहिला 10 मार्क्समा सोधिए तापनि यो पालि चाहिँ निकै 5 मार्क्समा सोधिएको पाइन्छ। 71, 72, 73, 74 हेर्ने हो भने चाहिँ 10 मार्क्सकोमा सोधेको पाइन्छ भने 2075 र 76 अहिलेको करेन्ट रेसियोमा जाने भने 5 5 मार्क्सको सोधेको पाइन्छ। त्यही भएर चाहिँ यो च्याप्टरबाट 5 अथवा 10 मार्क्सको लागि चाहिँ तपाईँले प्रिपेयर भएर जानुपर्छ। कस्ता खालके क्वेसन प्रिपेयर भएर जानुपर्छ भनेपछि तपाईँले 10 मार्क्समा सोध्यो भने प्रुफ भनेर सोध्न सक्छ। प्रुफ बाई डिटर्मिनेन्ट्स प्रपर्टी, डिटर्मिनेन्ट्सको प्रपर्टी युज गरेर चाहिँ तपाईँले प्रुफ गर्नु भन्ने टाइपको क्वेसन चाहिँ सोध्न सक्छ। अथवा क्रामर्स रुल्स लगाएर चाहिँ तपाईँ भ्यालु निकाल्नु भनेर चाहिँ तपाईँलाई डिटर्मिनेन्ट्समा चाहिँ सोध्न सक्छ। यो रिलेटेड प्रब्लम तपाईँले प्रिपेयर गर्नुभयो भने यो च्याप्टरबाट तपाईँले 10 अथवा 5 मार्क्स चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ। अब आउँछ अर्को च्याप्टर म्याट्रिक्स। म्याट्रिक्सबाट पनि सेम त्यही नै कुरा हो। 71, 72, 73, 74 हेर्ने हो भने चाहिँ 10+ मार्क्सको क्वेसन सोधेको पाइन्छ भने अहिले रिसेन्टली हेर्ने हो 2075, 76मा हेऱ्यो भने 5 5 मार्क्सको चाहिँ क्वेसन सोधेको पाइन्छ। जसमा चाहिँ तपाईँलाई कस्तो टाइपको क्वेसन सोधेको पाइन्छ भने solve simultaneously equation by matrix method, matrix method use गरेर चाहिँ इक्वेसनहरू सोल्भ गर्ने टाइपको क्वेसन चाहिँ सोधिरहेको पाइन्छ। हो, त्यो रिलेटेड प्रब्लम चाहिँ यो च्याप्टरबाट प्र्याक्टिस गर्नुभयो भने अरू प्रब्लम तपाईँले प्र्याक्टिस गरिराख्नु पर्दैन। यो पालि आउने टाइपको क्वेसन भनेकै त्यस्तै टाइपको क्वेसन हो। मैले त्यो कुरा चाहिँ पिडिएफमा राखिदिएको छु, त्यो डाउनलोड गरेर चाहिँ तपाईँले त्यहाँबाट प्र्याक्टिस गर्नुभयो भने तपाईँ यो च्याप्टरबाट राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। हो, यसरी तपाईँले चाहिँ बिजनेस स्ट्याटिस्टिक्सलाई चाहिँ प्रिपेयर गर्नुभयो भने यो पालि तपाईँ बिजनेस स्ट्याटिस्टिक्समा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। हो, यस्तै एनालाइटिकल भिडियो चाहिँ मैले POM, business economics, business English र फाइनेन्सियल एकाउन्टिङको पनि राखिदिएको छु। हो, त्यो भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सनमा गएर हेर्नुहोला। मुनि डिस्क्रिप्सनमा गएर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई चाहिँ लाइक पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्दछु। धन्यवाद।